दर्शकबिन एउटै चितामा बिदा भए यी दम्पति, रोकिएनन् कसैको आँखामा आँसु। यसरी भयो सँगै दुईजनाको एउटै चितामा अन्तिम दाह संस्कार। यसरी हानेको रहेछ ट्रकले दुई जोडी बसेको बाइकलाई। नमस्कार आदरणीय दर्शकबिन, आज हामी तपाईहरुमाझ एकदमै दुखद खबर लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकबिन, झापाको दमकमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा श्रीमान श्रीमतीको घटनास्थलमै मृत्यु भएको समाचार अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। इलाका प्रहरी कार्यालय दमकका प्रहरी नायब उपरीक्षक नवराज कार्कीका अनुसार सुरुङ्गाको होटल हेभनका सञ्चालक 43 वर्षीय पूर्णबहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती हिमा विष्टको घटनास्थलमै मृत्यु भएको थियो। प्रहरीका अनुसार पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको साइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्रकले ठक्कर दिँदा उहाँहरूको मृत्यु भएको हो। विष्ट दम्पतिले सुरुङ्गमा लामो समयदेखि होटल हेभन सञ्चालन गर्दै आएका थिए। उनीहरूको निधनपछि अहिले सामाजिक सञ्जालमा टिकटक र फेसबुकमा यो घटनाले निकै चर्चा पाइरहेको छ। उनीहरू घुम्न भेडेटार पुगेर फर्कँदै गर्दा बीच बाटोमै दुर्घटनामा परी मृत्यु हुनु पूर्वको टिकटकहरू यति बेला सामाजिक सञ्जालमा भाइरल भएका छन्। पूर्णबहादुर विष्ट आफ्नी पत्नी भीमा विष्टसँग धनकुटाको भेडेटारबाट फर्कने क्रममा थिए। इटहरी आइपुग्दा बेलुका भइसकेको थियो। त्यसैले घरमा रहेका 14 वर्षीय छोरालाई फोन गरेर खाना खाँदै गर्नु, हामी यतै खाएर आउँछौँ भने। उनीहरूका हुन्छ भनेपछि फोन राखे। इटहरी होटलमा खाना खाएर मोटरसाइकलमा घरतिर लागेका उनीहरू घर पुग्न पाएनन् कठै। दमक नगरपालिका 4 स्थित सिमेन्टले भरिएको मालवाहक ना 4 ख 8730 नम्बरको ट्रकले पूर्ण र भीमा सवार प्रदेश 203 013 प 4787 नम्बरको मोटरसाइकललाई ठक्कर दियो। ट्रकको ठक्करबाट गम्भीर घाइते उनीहरूलाई उपचारको लागि दमक स्थित लाइफ लाइन अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ दुवैजनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। सम्भवतः उहाँहरूको घटनास्थलमै मृत्यु भएको हुनुपर्छ। इलाका प्रहरी कार्यालय दमकका डिएसपी नवराज कार्कीले भने घरमा छोरालाई खाना खाँदै गर्नु, हामी यतै खान्छौँ भनेर हिँड्नु भएको रहेछ उहाँहरू, तर घर पुग्न पाउनु भएन। राति करिब 10 बजेर 10 मिनेटमा भएको सो दुर्घटनापछि ट्रकका चालक ट्रकसहित फरार भएका थिए। चालक मोरङ विराटनगर 4 बस्ने 48 वर्षीय सुजन थापालाई अस्थायी प्रहरी पोस्ट ताराबारीले नियन्त्रणमा लिएको जनाएको छ। दर्शकबिन, कस्तो विडम्बना, सोचे जस्तो मान्छेको जिन्दगी कहाँ हुने रहेछ र दर्शकबिन। आफ्ना छोरालाई हामी अलिक ढिलो आउने भयौँ, खाना खाँदै गर्नु भनेर फोन गरेको अन्तिम फोन नै त्यो फोन नै दर्शकबिन अन्तिम कुराकानी बन्न पुगेको रहेछ। हो आदरणीय दर्शकबिन, मान्छेको जिन्दगी यस्तै हुन्छ। आज हाँसिँदैछ भने भोलि रुनु पर्ने, आज हिँडिरहेको मान्छे भोलि यो संसारबाट अस्ताउनु पर्ने। दर्शकबिन, एउटा भनाइ पनि रहेको छ, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, बिछोडको पीडा नमेट्दो रहेछ बसेर रुँदामा। वास्तवमा दर्शकबिन यस्तै नै भएको छ विष्ट दाम्पतिलाई। अहिले दर्शकबिन आफ्नो छोरालाई फोन गरेर खाना खाँदै गर्नु बाबु, हामी अलिक ढिलो आउने भयौँ, ढिलो हुने भयो, हामी यति खाएर आउँछौँ भनेर 14 वर्षीय छोरालाई 46 वर्षीय पूर्णबहादुर विष्ट र उनकी आमा 36 वर्षीय हिमा विष्टले फोन गरेका रहेछन् र छोराले पनि हुन्छ मम्मी, हुन्छ बाबा भनेर भनेका रहेछन्। तर दर्शकबिन, मान्छेको जिन्दगी कुन बेला के हुन्छ पत्तै नहुने। यसै क्रममा दर्शकबिन पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको ट्रकले ठक्कर दिँदा उहाँहरूको मृत्यु भएको थियो। दर्शकबिन, भेडेटारको त्यो चिसो हावा, भेडेटारको त्यो मनमोहक दृश्य पक्कै पनि सबैलाई घुम्न मन लाग्छ र त्यो मनमोहक ठाउँ घुम्न जान कसलाई मन हुँदैन र। र यही क्रममा उहाँहरू पनि भेडेटार घुम्न आउनुभएको थियो। अहिले त्यसै पनि दर्शकबिन गर्मी मौसम छ। गर्मी मौसम भएकै कारणले गर्दाखेरि भेडेटार घुम्न अहिले एकदमै उपयुक्त समय पनि मानिन्छ र अहिलेको यो उपयुक्त समयलाई उहाँहरूले मध्यनजर गर्दै झापाको सुरुङ्गामा उहाँहरू होटल गर्नुहुन्थ्यो र गर्मी हुने ठाउँ होइन, झापा भनेको गर्मी धेरै नै हुन्छ र उहाँहरू लागि भेडेटारको त्यो चिसो हावासँगै उहाँहरू घुम्न आउनुभएको थियो। तर विधिको विडम्बना दर्शकबिन, घुम्न त आउनुभयो तर पनि विधिको विडम्बना, मान्छेको जिन्दगी सोचे झैँ नहुने र घर फर्कने क्रममा यसरी उहाँहरूको दुःखद मृत्यु भयो। उहाँहरू त यस धरतीबाट छोडेर, हामी सबैलाई छोडेर बिदा भइसक्नुभयो, तर ती 14 वर्षीय नाबालक अहिले के गर्दै होलान्? बुबा आमाको पीडामा, बुबा आमाको यादमा कति तडपी तडपी बाँचेका होलान्। आफ्नो दिमागमा बुबा र मम्मीको माया पाउने बेलामै आफ्नो बुबा र मम्मीले छोडेर जाँदाखेरि ती 14 वर्षीय छोराको अहिले के हालत भएको होला दर्शकबिन? हामीले एउटा कल्पना मात्र गर्न सकिन्छ, जुन दुःख परेको छ ती बालकलाई पक्कै पनि यो एकदमै दुःखदायी छ र भन्न पनि कस्तो कस्तो नरमाइलो लाग्छ आदरणीय दर्शकबिन। बिचरा ती 14 वर्षको बालक अहिले कति तडपेका होलान्, अहिले कति छटपटाएका होलान्। आफ्ना बुवा र मम्मीले सँगै एकैचोटि छोडेर जाँदाको पीडा, यस्तो पीडा त कसैलाई पनि नपरोस् दर्शकबिन। म पनि आज वास्तवमा एकदमै भावुक बनेको छु। बोल्दा बोल्दै के बोल्ने हो भन्ने कुरा पनि अलिकति मलाई पनि अलिकति अस्पष्ट, अलिकति भनौँ न अप्ठ्यारो महसुस भइरहेको छ। आफ्नो बुबा र मम्मीको माया पाउने बेलामा आफ्नो बुबा र मम्मीले टुहुरो बनाएर गइसक्नु भएको छ। यो त पक्कै पनि दर्शकबिन यस्तो त कसैलाई पनि नपरोस्, शत्रुलाई पनि नपरोस्। तर दर्शकबिन भोग्नेलाई थाहा हुन्छ दुःख र पीडा कस्तो हुन्छ भन्ने कुरा। अहिले ती बाबु 14 वर्षका बाबुलाई कस्तो पीडा भएको होला त्यो हामीले एउटा कल्पना मात्र गर्न सकिन्छ।